हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई करेन्ट इलेक्ट्रिसिटीको च्याप्टर होइन पार्ट 3मा, जुन कि छ करेन्ट डेन्सिटी। तपाईँहरूलाई मैले फर्स्ट पार्टमा बुझाएको तपाईँहरूले हेर्नुभयो होला, मैले इन्ट्रोडक्सन बुझाएँ, क्वेसनहरू गराएँ 10 12 15वटा। त्यसपछि सेकेन्ड पार्टको पनि ड्रिफ्ट भेलोसिटीको बारेमा भने, क्वेसन गराएँ। यो पनि त्यस्तै हो साथीहरू। पार्ट 3मा चाहिँ हामीले करेन्ट डेन्सिटीको बारेमा पढ्छौँ। अनि यो रिलेटेड जति पनि म भन्छु, जति पनि हिसाबहरू, हामी हिसाब भन्दा नि फर्मुलाहरू के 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 सोधेको छ नि, सबै क्वेसनहरू लिएको छु। तपाईँहरूले कहीँ पनि खोज्न जानु पर्दैन, ठिक छ? यति क्वेसन सल्भ गरेपछि ढुक्क, एकदम ढुक्कै हुनुपर्छ। यो टपिकबाट कुनै क्वेसन छोडेकै छैन मैले। ल ठिक छ, स्टार्ट गरौँ। ओके, तपाईँहरूले यति धेरै भन्नुहुन्छ दाइ यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, त्यो च्याप्टर पढाइदिनुहोस्। ए भगवान्, ए बाबा सुन, मलाई पनि यहाँ पढ्नुपर्छ, तपाईँहरूलाई ल्याउन यहाँ कसरी कुन तरिकाले तपाईँहरूलाई बुझाउनुपर्छ होइन भनेर एउटा भिडियो दुईचोटि के अरे सुट गर्नुपर्छ होइन। केही केही मिस्टेक हुँदाखेरि फेरि त्यसलाई भनौँ न प्रिपेयर गर्नुपर्छ होइन। अब कसरी सर्टकट ल्याइन्छ त्यो पनि खोज्नुपर्छ, मैले पनि पढ्नुपर्छ, हो कि होइन? सो बिस्तारै आउँछ भिडियो, तपाईँहरू टेन्सन नलिनुहोस् होइन। तपाईँहरू टेन्सन लिँदै नलिनुहोस् क्या। म एक महिनाभित्रमा तपाईँहरूलाई भनिरहेको छु त, धेरैभन्दा 90% जति कोर्स आइओईको म फिनिस पारिदिन्छु, पियुको पनि, ठिक छ? तपाईँहरू टेन्सन नलिनुहोस्, बिस्तार रूपमा मेरो भिडियो हेर्दै गर्नुहोस्, ठिक छ होइन? तर स्टोरेज प्रब्लम भएर मात्र मैले अलिकति ढिलो भिडियो आउँछ, नत्र भए त एक दिनमा 15-20वटा भिडियो पनि हाल्न सकिन्थ्यो क्या, ठिक छ? स्टोरेज प्रब्लम भएकोले। ओके, अब यो कुरालाई साइडमा गरौँ। तपाईँहरू भिडियोको फ्लोमा आउनुहोस्। फर्स्ट पार्ट सेकेन्ड पार्ट हेर्नु भएको छ भने पहिला त्यसलाई हेरेर आउनुहोस्, त्यसपछि यहाँ इन्ट्री गर्नुहोस्, ठिक छ? करेन्ट डेन्सिटी आज हाम्रो टपिक छ, ठिक छ? पहिला करेन्ट डेन्सिटी भनेको के हो त्यो बुझ्नुपर्छ। त्योभन्दा अगाडि पहिला म तपाईँलाई भन्छु, it is denoted by joule. It is denoted by joule भन्न आएको छ जे, जुल भनेर पनि सम्झिँदा हुन्छ। जे बुझ्नुहोस् के होइन, J, letter J, it is denoted by current density J। यसलाई तपाईँहरू दिमागमा राख्नुहोस् कि जुल थियो जस्तो अलिकति भनौँ न याद होस् भनेर होइन, यो कुराहरू बिर्स्न सक्छ। सो तपाईँहरूले यसरी बुझ्नुहोस् कि जुल बिर्स्नु त हुन्न, सो जुल भनेर यसलाई याद गर्नुहोस्। उल्टो कन्सेप्ट पनि पढ्दा कहिले कहिले बेटर हुन्छ क्या, बुझ्नुभयो? करेन्ट डेन्सिटीको रिप्रेजेन्टेसन कसरी हो? जेबाट हो, ठिक छ? अगाडि बढौँ म एकदम। अब बुझ्नुहोस् करेन्ट डेन्सिटी के हो, हो बुझ्ने हो। बुझ्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु। यहाँ हेर्नुहोस् त, पहिला यो हेर्नुहोस् त एउटा फिगर। करेन्ट डेन्सिटीले के भन्छ कि यो एउटा क्रस सेक्सन, एउटा वायर हो, यसको क्रस सेक्सन यत्रो मोटो छ, ठिक छ? योबाट कति भनौँ न कति करेन्ट फ्लो गरिरहेछ क्या होइन, एक सेकेन्डमा कति करेन्ट फ्लो गरिरहेछ, एक सेकेन्डमा कति फ्लो गरिरहेछ। यो जुन क्रस सेक्सन छ नि, यो क्रस सेक्सन, योबाट कति करेन्टहरू फ्लो गरिरहेछ, कति डेन्सिटी अफ करेन्ट फ्लो गरिरहेछ होइन, योबाट कति करेन्टहरू फ्लो गरिरहेछ एक सेकेन्डमा होइन, कति करेन्ट फ्लो गरिरहेछ एक सेकेन्डमा नभनौँ, तर एक सानो इन्टरभलमा भनौँ होइन, एक सेकेन्ड भनौँ न, ल टाइम इन्टरभल भनिदिउँ एक सेकेन्डमा। यसलाई नै भन्छ करेन्ट डेन्सिटी। तपाईँहरूलाई थाहा होला नि होइन, एउटा पानीको यो कचौरामा पानी हाल्नुहुन्छ अनि भन्नुहुन्छ नि यसको डेन्सिटी कति होला होइन। सो यति बुझ्नुहोस् कि करेन्ट कति डेन्सिटी अनुसार फ्लो गरिरहेछ, यो एरियाबाट कति डेन्सिटीले फ्लो गरिरहेछ, त्यति बुझ्नुहोस्, ठिक छ? अनि यो एउटा डिरेक्सनमा फ्लो गरिरहेछ। सो म तपाईँहरूलाई भन्छु, अहिले पख्नुहोस् यसको फर्मुला के हुन्छ। करेन्ट छ अनि यो क्रस सेक्सन एरिया हो। के हामीसँग दुईवटा टर्म छ, के छ? एउटा करेन्ट छ, एउटा एरिया छ, ठिक छ? यति कुरा याद गर्नुहोस्। हामीसँग के छ यो करेन्ट डेन्सिटी च्याप्टरमा के के छ हामीसँग? दुईवटा टर्म छ, एउटा आई छ र एउटा ए छ। करेन्ट अनि के अरे भनौँ न करेन्ट र क्रस सेक्सन एरिया, ठिक छ? यो दुईवटा कुरा याद गर्नुहोस्। यहीले फर्मुला बन्यो, यहीले च्याप्टर समाप्त हुने हो, ठिक छ? अन्त हुने हो। अब को डिफिनेसन बुझ्नुहोस्। Current density at a point inside the conductor is the amount of current, के अरे amount of current flow, amount of current भन्नेलाई ल म जे is to यो करेन्ट डेन्सिटी is to के लेखेँ? Amount of current flow, amount of current flow। याद गर्नु चाहिँ एकदम ध्यान दिएर, एकदम ध्यान दिएर, एकदम सिरियस टपिक हो यो, एकदम माइनर क्वेसन आउँछ तपाईँलाई, अहिले घुमाउँछु म क्वेसनमा, पख्नुहोस्। Amount of current flow per भनेको पर लेखेँ, ठिक छ? पर भनेको मैले डिभाइड गरिदिएँ, per unit area, unit area भनेको एरिया हो कि होइन? एरिया, यही हाम्रो फर्मुला हो साथीहरू। यी हेर्नुहोस् त मैले लेखेको छु कि छैन? यो महामन्त्र हो, महामन्त्र। यो जसले बिर्सिन्छ यो च्याप्टरमा आएर यो भिडियो हेरेर कुनै फाइदा भएन। यो बिर्सिने नै होइन, यो लेख्नुहोस्, टिप्नुहोस्, यसलाई आँखाबाट स्क्रिनसट लिनुहोस्, जे गर्नु छ गर्नुहोस् होइन, आफ्नो दिल दिमाग र मुटुमा स्टोर गर्नुहोस् यो कुरा। I by A is known as current density। यो करेन्ट भयो र यो क्रस सेक्सन एरिया भयो, ठिक छ? यो करेन्ट फ्लो भइरहेछ, यो कति करेक्ट सेक्सनमा एरियामा फ्लो भइरहेछ, यो भनेको नै करेन्ट डेन्सिटी हो। डिपली बुझाएको छैन, तपाईँहरूलाई सर्फेसली बुझाएको छु, यति कुरा याद गर्नुहोस्, अन्यथा नलिनुहोस्, ठिक छ? ओके, अब हेर्नुहोस् त, आई भनेको तपाईँहरूलाई मैले एउटा फर्मुला दिएको थिएँ, आई भनेको मैले एउटा फर्मुला दिएको थिएँ, कसलाई याद छ?
कसलाई याद छ? भिइएनए भेना याद छ। अनि भिडी भनेको के थियो हाम्रो? ड्रिफ्ट भेलोसिटी थियो। ई भनेको नम्बर इलेक्ट्रोन्स थियो, हैन? ए भनेको, एन भनेको के थियो? नम्बर अफ इलेक्ट्रोन्स, हैन? इन भनौँ इन सर्टेन भनौँ सर्टेन सर्किट, हैन? अनि ए भनेको क्रस सेक्सन एरिया थियो, हो थियो थियो, हैन? एरिया थियो। अब यो आईको भ्यालु हामीले यहाँ पुट गरिदिए के जान्छ हाम्रो? यो आईको ठाउँमा मैले यति भ्यालु राखिदिएँ, के जान्छ? के जान्छ? के जान्छ? मैले आईको भ्यालु, आईको ठाउँमा यति भ्यालु पुट गरिदिएँ। अनि तल ए छ, ए ए काटिन्छ, होइन? तपाईँलाई यो पनि थाहा होला, तर किन काट्ने? Don't use this formula, don't use this formula. तपाईँहरू सिधा बुझ्नुहोस् कि हाम्रो जेको भ्यालु, करेन्ट डेन्सिटीको भ्यालु के अनि फर्मुला यति मात्र हो, I by ए। जसले यो बुझ्दैन, यो टपिक पढेको कुनै फाइदा भएन। I by A, current per cross section area, amount of current flowing। Flowing भनेको छ भने एउटा डिरेक्सनमा फ्लो गरिरहेको छ, त्यसैले यो भेक्टर क्वान्टिटी हो। त्यो पनि म भन्छु अहिले पछि, पख्नुहोस्। I by ए, ठिक छ? I by ए के हो भन्नु मलाई भन्नुहोस् त, करेन्ट डेन्सिटीको फर्मुला के हो? I by A, whereas I represent भन्नुहोस् त के? Current, very nice. अनि A represent, very nice, correct, cross section area। यति बुझ्नुभयो तपाईँहरूले? यो आईको फर्मुला सम्झे पनि हुन्छ, बेना बेना भने पनि हुन्छ, भेना भने पनि हुन्छ, होइन? तपाईँहरूलाई थाहा होला, होइन, भेनाको अर्थ। ओके, अब यति बुझेपछि अब यसको एसआई युनिट बुझ्नुहोस् त। मैले के भनेको थिएँ? करेन्ट डेन्सिटीको फर्मुला के हो? पहिला थ्योरिज पढ्नुहोस् न, त्यसपछि हामी जाने के क्वेसनमा। पख्नुहोस् न, पख्नुहोस्, पख्नुहोस्। ओके, हेर्नुहोस् त, यो I by ए छ हो। आई भनेको आईको एसआई युनिट के हो भन्नुहोस् त मलाई। हो, एम्पियर, एम्पियर, भेरी गुड भाइ। एरियाको त के हो? मिटर स्क्वायर, थाहा छ तपाईँहरूलाई। सो के भयो एसआई युनिट के भयो? Ampere meter per second square। यो चाहिँ हाम्रो के भयो? एसआई युनिट अफ के भयो? करेन्ट डेन्सिटी, ठिक छ। त्यसैले मैले यहाँ लेखिदिएको छु टपिकहरू। Its SI unit is ampere meter per meter minus two, होइन? भनेको मिटर पर सेकेन्ड, ठिक छ। यो चाहिँ एसआई युनिट हो। कहिले कहिले सोधिन्छ साथीहरू, एकदम ध्यान दिने, फोकस फोकस, एकदम फोकस दिने यहाँ, ठिक छ। अब एउटा लास्ट टर्म एकदम सानो छ, एकदम अब एकदम धैर्यता राख्नुहोस्। अब क्वेसनमा जाने, ठिक, टेन्सन नलिनुहोस्। It is a vector quantity। मैले के बोलेँ? It is a vector quantity। Does current is a vector quantity? No, current is not a vector quantity, current is a scalar quantity or मैले एक्स्ट्रा पनि भनेको थिएँ, जेईको प्रिपेरेसन गरिराख्नु भएको छ भने टेन्सर क्वान्टिटी, ठिक छ। Okay, it is a vector quantity, तर करेन्ट डेन्सिटी चाहिँ भेक्टर क्वान्टिटी छ। याद गर्नु, यो महामन्त्र हो। यहाँ मनभूमि, तपाईँहरू मनभूमिमा खेल्नुहोस् अहिले। It is a vector quantity, its direction is towards positive charges at the given point instant the conductor। कुनै यो सपोज यो कन्डक्टर छ, यसको टु पोजिटिभ जुन पोजिटिभ करेन्ट हुन्छ नि, यतातिर डिरेक्सन हुन्छ पोजिटिभ। के बुझाइरहेको छु म तपाईँहरूलाई, के भनिरहेको छु? सुन्नु सुन्नु सुन्नुहोस्, ध्यान दिनुहोस्। हेलो हेलो, फिगर बुझाइरहेको छु, एकछिन ध्यान दिनुहोस् न यार, कता कता दिमाग दौडाउनुहुन्छ नि, कसरी बुझ्नुहुन्छ? यहाँ हेर्नुहोस्, यो पोजिटिभ चार्जतिर यसको डिरेक्सन हुन्छ, बुझ्नुहोस्। फ्रम the point, suppose यो पोइन्टदेखि स्टार्टेड छ भने पोजिटिभ पार्टदेखि यसको डिरेक्सन स्टार्ट हुन्छ। म सबै सर्फेसली बुझाएँ, हुन त तपाईँहरूलाई धेरै कामै छैन, खालि एउटा फर्मुला याद गर्नुहोस्, it is a vector quantity याद गर्नुहोस्, अनि it SI unit is ampere per second meter square याद गर्नुहोस्। अनि आईको फर्मुला तपाईँहरूलाई यादै छ, पहिलाको भिडियोबाट हेर्नुभयो होला, ठिक छ। यतिको कुरा याद छ, यति कुरा याद छ, ओके। अनि एउटा फर्मुला चाहिँ याद हुनु पऱ्यो, फर्मुलैबाट हामीले धेरै जस्तो हिसाब गर्नेछौँ। Without formula you can't do this. मैले I repeat, without formula you can't do any question। त्यसो भए म अगाडि भन्छु। अब क्वेसन ल्याएको छु, हेर्नुहोस् त, क्वेसन एकदम टफ छ, जुन कि तपाईँहरूले होइन यो क्वेसन बुकमा पनि पाउनुहुन्न। मैले यस्तो यस्तो क्वेसन, यो टपिकको जति पनि क्वेसन छ नि सबै कभर गरेर ल्याएको छु, ठिक छ। तपाईँहरूले चामचुमे प्रिपेरेसन गरिराख्नु भएको छ भने जसरी भयो कम्प्लेक्स आयोगको होइन यताउताको, सो एकदम सक्नुहुन्छ क्या यो क्वेसनहरू। ल हेर्नुहोस्, which one is the vector quantity? कुन चाहिँ भेक्टर क्वान्टिटी हो? Current? No. Current density? Yes, भर्खर मैले भनेको थिएँ, मास त हुँदै होइन, चार्ज त हुँदै होइन। So this is a vector quantity, ठिक छ, ठिक छ। यो क्वेसन त चामचुमे थियो, ठिक छ। अगाडि बढौँ। यो क्वेसन हेर्नुहोस्, कतिजना भागिसक्यो, हेर्नु क्वेसन हेरेर भाग्छ यिनीहरू। यो क्वेसन पढ्नुहोस् पहिला एकचोटि, आफैले पढ्नुहोस् प्लिज, मेरो रिक्वेस्ट छ, आफैले पढ्नुहोस्। तेरी गलियाँ पढ्नुहोस् पढ्नुहोस्, एकदम एकदम मजाले पढ्नुहोस्, दिल खोलेर पढ्नुहोस्, नत्र बुझ्नुहुन्न यार। यति मिहिनेत गरिरहेको छु तपाईँहरूको लागि, क्वेसन नपढ्दैन नि तपाईँहरू। पढ्नुहोस् पढ्नु। भयो भयो, क्वेसन भयो, हेलो, ल भयो अरे। अब सुन्नुहोस्, म पढ्छु। A wire has no uniform cross section, its carries a charge I।
ए चार्ज भन्न छ, करेन्ट I, ठिक छ। यसले करेन्ट I क्यारी गरिरहेको छ। एउटा सर्किट छ, ठिक छ। यो अलि मोटो हुँदै गइरहेको सर्किट छ, ठिक छ। भनेको सर्किट भनेको त्यो भन्नु बुझौँ न, एउटा वायर छ बुझौँ न, वायर मोटो हुँदै गइरहेको छ, ठिक छ। यहाँ के चेन्ज भइरहेछ? यसको क्रस सेक्सन चेन्ज हुँदै गइरहेछ। हेर्नुहोस् त, मोटो मोटो हुँदै गइरहेछ कि छैन? क्रस सेक्सन एरिया, यो एरियाहरू change, cross section area change हुँदै गइरहेछ, बढ्दै गइरहेछ, ठिक छ। के भइरहेछ? इन्क्रिज भइरहेछ। क्रस सेक्सन एरिया के भइरहेछ? इन्क्रिज भइरहेछ। के भइरहेछ? इन्क्रिज भइरहेछ। फिल्ममा बोल्नु न, इन्क्रिज भइरहेछ, होइन? इन्क्रिज भइरहेछ। Then the drift velocity, के velocity? Drift velocity of electron. Then the drift velocity of electron, हेर्नुहोस् त के हो ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन्स के हुन्छ भन्नुहोस्। छिटो छिटो छिटो, के हुन्छ यसको एन्सर? अप्सन हेर्नुहोस् न, ल अप्सन हेर्नुहोस्। हेर्नुभयो? ल म भनिदिन्छु तपाईँहरूलाई। फर्मुला छ त ड्रिफ्ट भेलोसिटीको? ड्रिफ्ट भेलोसिटीको फर्मुला के भन्नुहोस् त, ल भन्नुहोस् त मलाई। पहिला त I is to के थियो? भिडिइएनए भेना हो। अनि ड्रिफ्ट भेलोसिटीलाई छोड्नुहोस्, बाँकी सबैलाई साइड गरिदिनुहोस्, ए बाई इएनए, ठिक छ। अब ए is inversely proportional छ कि छैन भनेको अर्थ, अब यो कुनैलाई नहेर्नु, कुनैलाई नहेर्नु, खालि कति धेरै म्यासेज मेरो आएको यहाँ हेर्नुहोस् त। एलाई मात्र हेर्नुहोस्। ए भनेको तल छ कि छैन? ए भनेको तल छ। सो यो जति ठुलो हुन्छ, यो ए जति ठुलो हुन्छ, जति इन्क्रिज हुन्छ, त्यति नै के गर्छ? डिक्रिज गर्छ। के गर्छ? डिक्रिज गर्छ। ड्रिफ्ट भेलोसिटी हेर्नुहोस् न, ड्रिफ्ट भेलोसिटीको फर्मुला के हुन गयो अहिले? I by इएनए हुन गयो कि गएन? So VD is inversely proportional to one by A हुन्छ कि हुँदैन अहिले भन्नुहोस् त? अनि यो जति ठुलो हुन्छ त्यति सानो भ्यालु हुन्छ कि हुँदैन ड्रिफ्ट भेलोसिटीको, होइन? ड्रिफ्ट भेलोसिटीको त्यति सानो भ्यालु हुन्छ कि हुँदैन? सो डिक्रिज गर्छ। यो क्रस सेक्सन एरिया इन्क्रिज भयो भने के गर्छ? ड्रिफ्ट भेलोसिटी डिक्रिज हुन्छ। क्रस सेक्सन एरिया इन्क्रिज भयो भने ड्रिफ्ट भेलोसिटी डिक्रिज हुन्छ। अब कसै कसैलाई लागिरह होला, कसरी सर? यो सपोज यो आई भयो, होइन, यो भिडी भयो। यहाँ हेर्नुहोस् तपाईँहरू, यसलाई यहाँ 1/2 राख्नुहोस्, ठिक छ। टू राख्दाखेरि के हुन्छ? 0.5 एन्सर आउँछ। त्यही टूलाई माथि गरिदिनु, 2/1 गर्नुहोस् त, के हुन्छ? टू आउँछ एन्सर हो। सो 0 पोइन्ट ठुलो, 0.5 ठुलो कि टू ठुलो? 0.5 सानो छ, हो कि होइन? सो जति ठुलो भ्यालु राख्नुहोस् तपाईँहरूले, 1/5 राख्नुहोस् त। 1/5 राख्दाखेरि के हुन्छ? झनै कम भ्यालु आउँछ, होइन? जति ठुलो तल हुन्छ नि, त्यति सानो भ्यालु हुन्छ। So decrease on moving from A to B। एदेखि move गर्दाखेरि बीसम्म क्रस सेक्सन इन्क्रिज भइरहेछ भने ड्रिफ्ट भेलोसिटी डिक्रिज हुन्छ। किन? Because it is inversely proportional, because it is inversely proportional। बुझ्नुभयो? सिम्पलीमा एक वर्डमा भनिदिउँ, एक वर्डमा भनिदिउँ। हेर्नुहोस्, drift velocity is inversely proportional to cross section area। यति याद गर्नुहोस्, सिम्पल है। जब जब ए बढेगा तब तक, के भन्छ नि त्यसलाई, हिन्दी पनि बोल्न आएन यार, होइन? जब जब ए बढ्छ तब तब ड्रिफ्ट भेलोसिटी घट्छ। यति कुरा बुझ्नुहोस्, because it is inversely proportional। If directly proportional भएको भए इन्क्रिज हुन्थ्यो, अर्को हुन्थ्यो एन्सर, यो हुन्थ्यो एन्सर। तर इन्क्रिज त यहाँ इन्भर्सली प्रोपोर्सनल छ। So this is our answer, ठिक छ। अगाडि बढौँ। Decreases on moving from A to बीबाट, A to बीबाट हामी मुभ गर्छौँ भने डिक्रिज हुन्छ। के को डिक्रिज हुन्छ? ड्रिफ्ट भेलोसिटी डिक्रिज हुन्छ। धेरै बुझाइसकेँ, धेरै बुझाइसकेँ। अब अर्को अब बुझाउँदिनँ, ठिक छ। अब नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन पनि यस्तै हो, बुझ्न सक्नुहुन्छ। A steady current is passing through a linear conductor of non-uniform cross section area, होइन? The current density in the conductor is, current density सोधिरहेको छ। के सोधिरहेको छ अब भन्नुहोस् त? करेन्ट डेन्सिटी, करेन्ट डेन्सिटीको फर्मुला भन्नुहोस् त मलाई। फास्ट, एकदम फास्ट। बिर्सिसक्नुभयो? थुक्क बिर्सिसक्नुभयो? ए, धेरै जसोलाई याद छ। ल, भेरी गुड हो। ल ल, ल ठिक छ, धेरै राम्रो, धेरै राम्रो। अब हेर्नुहोस् त, current density is also inversely proportional to के? Cross section area, one by A हो कि होइन? हो कि होइन? Current density is also के अरे inversely proportional to cross section area। So यसको पनि सेम केस हुन्छ, क्रस सेक्सन एरिया। अब हेर्नुहोस् त, अब independent of cross section area हो? होइन, डिपेन्ड परिरहेछ। करेन्ट डेन्सिटी के माथि डिपेन्ड पर्छ त्यो सोधिरहेछ तपाईँहरूलाई, त्यो सोधिरहेछ। Independent of cross section area? No, यहाँ डिपेन्ड परिरहेछ त, होइन? Cross section area directly proportional to the area of cross section, directly proportional हो यो? होइन, इन्भर्सली प्रोपोर्सनल हो। सो यसलाई काटौँ, काट्दै जाने हो क्या। Inversely proportional to the area of the cross section, yes, inversely proportional होइन यो? Drift current density inversely proportional होइन? हो। भनेपछि this is answer, this is answer।
हेर्नु त कति डिपमा छ। अब हेर्नुहोस् यो क्वेसन हेर्नुहोस् त, एकदम ध्यान दिएर हेर्नुहोस्। ल 4 नम्बर क्वेसन हेरिदिनुहोस्, क्वेसन पढ्नुहोस्। तुझे देखा तो ये जाना ल गर छिटो, एकदम छिटो फास्ट क्वेसन पढ्नुभयो। के फरक छ हेर्नुहोस् त। A steady current is passes through a linear conductor of the non uniform cross section area. ठिक छ, यतिसम्म क्वेसन सेम छ, माथिकै क्वेसन जस्तो सेम टु सेम छ। तर यहाँ के भनेको छ, the current not dry current density, the current मात्र भनेको छ। The current in the conductor is, अब करेन्ट मात्र भनेको छ, डाइरेक्ट करेन्ट मात्र भनिरहेको छ, करेन्ट डेन्सिटी यहाँ भनेको छैन, दिमागमा राखिहाल्नुहोस्। सो यो सेम छ हो। अब हेर्नुहोस् त, the current in the conductor is, अब हेर्नुहोस् त करेन्टको फर्मुला मैले यहाँ लेखिदिएको छु, I is equals to Q by T हो। आई हेर्नुहोस् त, आईमा कहीँ पनि आइरहेछ, ए आइरहेछ, एरिया आइरहेछ, क्रस सेक्सन एरिया आइरहेछ। करेन्टको सिधा करेन्टको जत्रो मोटो होस्, वायर जत्रो पनि मोटो होस् होइन, जत्रो मोटो होस् होइन, मोटो वायरमा छुँदाखेरि हामीलाई कम करेन्ट लाग्ने हो, अनि पातलोमा छुँदाखेरि धेरै करेन्ट लाग्ने हो, होइन हो, होइन। त करेन्टको के हो, it is independent of the area of the cross section. यो त डिपेन्डै गर्दैन नि, एरियामा डिपेन्ड गर्छ, आई गर्दैन। So finish, this is our answer. ठिक छ, अब भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। पक्कै पनि यो क्वेसनहरू स्पेसल क्वेसन थियो, यो तपाईँहरूले कहीँ पनि पाउनुहुन्न। यस्तो क्वेसनहरू पाउनुहुन्छ भने, अब योभन्दा बेटर क्वेसन पाउनुहुन्छ भने मलाई म्यासेज गर्नुहोस् होइन, म यो अर्को पार्टमा हालिदिन्छु सेम क्वेसन होइन। आजको लागि यति नै, हस् तपाईँहरूले बुझ्नुभयो होला, बाई बाई।